दिपेन्द्र सिंह ऐरी आफ्नो जीवनको सबसे बवाल फर्ममा छन्। इन फर्म ब्याट्सम्यान, नेपालको अहिलेको बेस्ट प्लेयर। र नकआउटमा अघिल्लो गेममा ऊ एक्लो दममा 42 बलमा 83 रन हानेका थिए भने अहिले अरू चल्न नसकिरहेको बेलामा 46 बलमा 69 रन हाने। र यति मात्र हानेको होइन, ब्याटिङमा मात्र होइन, लास्ट ओभरमा पुगेको थियो गेम। त्यो लास्ट ओभरमा जम्मा 2 रन चाहिएको थियो जित्नको लागि। लास्ट ओभरमा पुगेको थियो गेम, उनले बलिङ गर्न आए, आएर अनि उनकै लागि लेखा जस्तो छ क्या स्क्रिप्ट। पहिलो बल डट, सेकेन्ड बल 1 रन, एन्ड then wicket लिइदिन्छन्। एन्ड सुपर ओभरमा गेम गइसकेपछि अर्को टिमले जम्मा 6 रन मात्र बनाउन सक्छ। र त्यसपछि आउँछन् दिपेन्द्र र आदिल आलम, केही गर्नै पर्दैन, सिङ्गल र डबल रोटेट गरेर नै र वाइडमा 1 रन एक्स्ट्रा आएर चाहिँ र ऐरीकै युनाइटेड भिजन क्रिकेट क्लबले चाहिँ कोहलपुर प्राइड लिग जित्छ। र यस्तो छ है आजको स्कोर कार्ड। यो स्कोर कार्ड हेर्न सक्नुहुन्छ, ल पज गरेर हेर्न सक्नुहुन्छ। र दिपेन्द्र नै थिए स्ट्यान्डर्ड पर्फर्मर। र दुईजना ओपनरहरूले डिसेन्ट खेलेका थिए। त्यसपछि मिडल ओभरमा क्षितिज थापा मगर अलिकति स्ट्यान्डर्ड पर्फर्मर भए, आफ्नो हाफ सेन्चुरी चाहिँ पुरा गर्न सकेनन् उनले। तर यो सब हुँदाहुँदै पनि अर्को टिममा यदि दिपेन्द्र सिंह ऐरी छन् भने अहिले ऐरीलाई रोक्न कसैले पनि सकिरहेको छैन, त्यस्तो फर्ममा छन्। चाँडै आयो हुन्थ्यो यार यो नेसनल गेमहरू, अनि त्यसपछि हामीले हाम्रो टाइगरको गेम देख्न पाउँथ्यौँ नेसनल स्टेजमा। र नेपालको जुनसुकै कुनामा क्रिकेट खेले पनि फ्यान्सहरूको उपस्थिति उस्तै नै हुने गर्छ। उमेर समूह सानोदेखि बुढापाकासम्म सबै गेम हेर्न आउनुहुन्छ, केटादेखि केटी, महिलादेखि पुरुष सबैजना। र यही नै हो नेपाली क्रिकेट फ्यान्सको एउटा विशेषता। र रमाइलो लाग्छ हेर्दाखेरि हामी सबैले यस्तो हरेक ठाउँमा गेमहरू हुँदाखेरि फ्यान्सहरू आइदिने, रमाइलो गरिदिने, सेलिब्रेट गरिदिने, चियर अप गर्ने है। र सबैजना फ्यान्सहरूले प्लेयरलाई रेस्पेक्ट गरौँ, प्लेयरको प्राइभेट स्पेसलाई रेस्पेक्ट गरौँ है त। जय नेपाल।